नमस्ते तपाईहरुलाई। र आजको भिडियोमा मैले एउटा इन्टिग्रेसनको क्वेसन लिएर आएको छु। यो क्वेसनबाट चाहिँ इन्टिग्रेसन बाई पार्ट्सको क्वेसन हो। यो क्वेसन गर्नुभन्दा अगाडि तपाईले इन्टिग्रेसन बाई पार्ट्स भनेको के हो त्यो कुरा बुझ्नुपर्ने हुन्छ। जस्तै कि यहाँनिर evaluate integration e to the power 3x sin 5x यसको इन्टिग्रेसन गर्नु भनिरहेछ। अब यहाँनिर के बुझ्नुपर्छ भने एउटा formula u integration of uv dx, यसको फर्मुला हामीले जान्नुपर्ने हुन्छ। यसको फर्मुला के हुन्छ भने यहाँनिर हुन्छ u v dx minus integration derivatives of u dx integration of v dx फेरि dx। यो फर्मुलालाई इन्टिग्रेसन अफ पार्ट्स भन्छ। अब यसमा हामीले बुझ्नुपर्ने के हुन्छ भने यो u र यो v यो के हो भन्दाखेरि यो प्रोडक्टको फर्ममा छ। U एउटा फंक्सन हो, फर्स्ट फंक्सन, v पनि फंक्सन हो, यो चाहिँ सेकेन्ड फंक्सन हो। First function, second function, function of x हो यो चाहिँ, यो पनि फंक्सन अफ x हो। यस्तो दुईटा फंक्सन दिएको बेलामा चाहिँ प्रोडक्टको फर्ममा छ दुईटा फंक्सन। यस्तो बेलामा चाहिँ हामीले के गर्नुपर्छ भने पार्ट्स फर्मुला युज गर्नुपर्ने हुन्छ। यो फर्मुला चलाउनु पर्ने हुन्छ। यो फर्मुला कसरी आयो, कहाँबाट आयो, त्यसको कुरा म कुनै अर्को भिडियोमा गर्छु। अहिले यो भिडियोलाई जस्ट यो भिडियोमा मैले के ल्याएको छु भने यो क्वेसन यो फर्मुला युज गरेर कसरी सल्भ गर्ने। अब हामीले यहाँनिर बुझ्नुपर्ने कुरा के हुन्छ भने यो फर्स्ट फंक्सन कसरी चुज गर्ने त्यो चाहिँ बुझ्नुपर्छ। यहाँ दुईटा फंक्सन छ, तपाईहरु देख्न सक्नुहुन्छ। एउटा फंक्सन यो u भयो, मानौ u बराबर कति छ त e को पावर -3x अनि v बराबर sin 5x। अब यहाँनिर फर्स्ट फंक्सन चुज गर्ने बेलामा हामीले ध्यान दिनुपर्छ, यस्तो फंक्सन चुज गर्नुपर्छ जसको डेरिभेटिभ चाहिँ सानो आउँछ। यो दुईटा मध्ये यसलाई पनि फर्स्ट चुज गर्दा हुन्छ, यसलाई पनि गर्दा हुन्छ। तर जुन फंक्सनको डेरिभेटिभ चाहिँ ठुलो आउँछ, लेन्दी आउँछ, त्यो फंक्सनलाई हामीले फर्स्ट फंक्सन चुज गर्यो भने हामीलाई यो क्वेसन सल्भ गर्न धेरै कम्प्लिकेटेड हुन्छ। त्यही भएर यस्तो खालको फंक्सन चुज गर्नु पर्यो जसको डेरिभेटिभ चाहिँ सिम्पल खालको आउँछ। अब यो दुईटा मध्ये म यो फंक्सनलाई चुज गर्छु किनभने यसको डेरिभेटिभ कति हुन्छ, यसको डेरिभेटिभ, यसको हामीले du by dx निकाल्दाखेरि के हुन्छ त भन्दाखेरि e को पावर 3x, यतातिर 3 हुन्छ, यसको डेरिभेटिभ हुन्छ नि त। त्यही भएर यो फंक्सन चुज गरेँ मैले, फर्स्ट फंक्सन हो। अब यो फर्मुलामा हामीले लगाऊँ। अब यसको इन्टिग्रेसन कति हुन्छ, यसको इन्टिग्रेसन निकाल्ने, यसको डेरिभेटिभ निकाल्ने। अब हेरौँ है, मैले फर्मुला एप्लाई गरेँ। आई हामीले यसलाई के गर्नुपर्ने हुन्छ, let I equals to e को power 3x sin 5x dx। अब यो एकदमै सजिलो छ है। जस्तै कि u, यो u को प्लेसमा हामीले यसलाई u छानेको छौँ, e 3x। अब v को प्लेसमा v भनेको के हो हाम्रो, यो इन्टिग्रेसन sin 5x dx minus, अब के गर्नु पर्यो, फेरि इन्टिग्रेसन गर्नु पर्यो, अनि इन्टिग्रेसन अनि डेरिभेटिभ्स अफ के को डेरिभेटिभ, u को डेरिभेटिभ e को power 3x divided by dx। फेरि हामीले इन्टिग्रेसन गर्नु पर्यो के को, v को इन्टिग्रेसन। जहिले पनि v को इन्टिग्रेसन हुन्छ, u को चाहिँ डेरिभेटिभ हुन्छ। V को इन्टिग्रेसन भनेको sin 5x अनि यतातिर dx, र यो पुरैको फेरि हामीले के निकाल्नुपर्ने हुन्छ? Dx निकाल्नुपर्ने हुन्छ। यो पुरैको फेरि डेरिभेटिभ निकाल्नुपर्ने हुन्छ। अब हेरौँ है, हामीले यहाँनिर I लेख्यौँ, अब e को पावर 3x। अब यसको इन्टिग्रेसन के हुन्छ? साइन x को इन्टिग्रेसन के हुन्छ? माइनस cos x हुन्छ। मतलब यहाँनिर के लेख्नु पर्यो हामीले? माइनस cos 5x, र यो 5 कहाँ हुन्छ? यसको डिनोमिनेटरमा जान्छ। यो कुरा ध्यान दिनु पर्यो। यसको भयो। अब यहाँनिर कन्स्ट्यान्ट आउँछ, त्यो कन्स्ट्यान्टलाई लास्टमा एकैचोटि लेखिदिनुपर्छ है। र यहाँनिर के भयो? अब यसको डेरिभेटिभ कति हुन्छ? 3 e को पावर 3x। त्यसरी नै यहाँ के हुन्छ? माइनस, यहाँ माइनस भयो, अनि फेरि यो cos, यसको कति हुन्छ? 5x by तल के हुन्छ? 5 हुन्छ। अनि यसको काम भयो। अब यो बाहिरको dx यो लेख्नुपर्ने हुन्छ। त्यसपछि I equals to e को पावर 3x, यो माइनस अगाडि आयो, तल 5 छ, फेरि यहाँ के लेख्नुपर्ने हुन्छ? Cos 5x minus, अब यसलाई कसरी लेख्न सकिन्छ? यो 5 र यो 3 यो बाहिर आयो यसरी, कन्स्ट्यान्ट हो, र यो माइनस र यो माइनसले के भयो? यो प्लस भयो। त्यसरी अब के गरौँ भने e को पावर के हुन्छ? 3x, फेरि cos यहाँ 5x अनि dx, यस्तो भयो। अब फेरि यहाँनिर के भयो हेर्नु त, यहाँनिर फेरि दुईटा फङ्सन आयो हैन। अब यहाँ के गर्नुपर्ने हुन्छ? Minus 3x by 5 cos 5x plus 3 by 5। अब यसलाई यतिलाई फेरि हामीले त्यही फर्मुलामा एप्लाई गर्नुपर्छ। यहाँनिर अब यो u भयो, यो के भयो? V भयो। अब यसलाई ब्राकेटमा हालौँ। U भनेको यो भयो e को पावर 3x, v भनेको यो cos 5x dx minus integration, अब du by dx हो। Du भनेको कुन हो? U भनेको हाम्रो e को power 3x divided by dx। त्यसरी नै यहाँनिर इन्टिग्रेसन, यहाँ ब्राकेट हुन्छ है। अब त्यसपछि हामीले यहाँनिर के गर्नुपर्ने हुन्छ? V लेख्नुपर्ने हुन्छ। V को भ्यालु कति छ? Cos 5x अनि dx bracket close dx। अब माइनस e को power 3x by 5 cos 5x plus 3 by 5। हेर्नु है, यहाँ पनि एउटा ब्राकेट छ। अब यसलाई मैले कर्ली ब्राकेट लेखिदिन्छु। यहाँनिर कर्ली ब्राकेट लेखेँ र यो ब्राकेट लास्टमा मैले क्लोज गरेँ है। त्यसपछि अब के हुन्छ? E को पावर 3x, अब यो कसको के हुन्छ डेरिभेटिभ? Cos 5x को साइन हुन्छ, साइन 5x by यो इन्टिग्रेसन है, सरी यसको इन्टिग्रेसन तल के हुन्छ? 5 भयो। माइनस फेरि यसको हामीले के निकाल्नु पर्ने हुन्छ? यसको डेरिभेटिभ के हुन्छ? 3 e को पावर 3x यति भयो। अब यसको फेरि इन्टिग्रेसन निकाल्नु पर्ने हुन्छ। यसको इन्टिग्रेसन के हुन्छ? साइन 5x by 5 यति भयो, इन्टु बिचमा अब यो बाहिरको के भयो फेरि dx यति भयो। यो I त यता गइरहेछ हैन, माइनस e को power 3x cos 5x divided by 5 plus 3 by 5। त्यसपछि अब के गरौँ हामी भन्दाखेरि e को power 3x sin 5x by 5 minus अब यो 3, फेरि यो 3लाई र यो तलको 5लाई बाहिर निकालौँ यसरी। बाहिर निक्लिसकेपछि अब के हुन्छ भन्दाखेरि यहाँनिर इन्टिग्रेसन e को पावर 3x अनि sin 5x dx।
अब यहाँ ध्यान दिनुपर्ने कुरा के हो भने यो यति छ नि, यति यो भनेको क्वेसन हो कि फेरि क्वेसनै आयो, जहाँबाट हामीले सुरु गरेको थियौँ फेरि त्यस्तै आयो। मतलब यति भनेको हामीले त I suppose गरेको छ, मतलब यो ठाउँमा हामीले यतिको प्लेसमा आई भनेर लेख्न पाउँछौँ। मतलब I equals to minus e को power 3x cos 5x divided by 5 plus, अब के गर्नु पर्यो, यो भित्र मल्टिप्लाई गरिदिनु यसले है, 3 तल 5 5 जा 25, अनि के भयो e को पावर 3x sin 5x, फेरि यसले यसलाई मल्टिप्लाई 3 3 जा 9, 5 5 जा 25। अब यहाँ के भयो, यो आई भयो। यो आई किन आयो, किनभने यहाँनिर I equals to यति हामीले सुरुमै सपोज गरेको छ, त्यही भएर त्यो आई आयो। अब हामीले के गर्नुपर्ने हुन्छ भने यो आई वाला टर्म, यो टर्मलाई यो साइडमा लिएर आउनुपर्ने हुन्छ। जस्तै कि यतातिर के छ आई, अनि यो 9 बाई 25 आई यता आउँदाखेरि प्लस हुन्छ 9 बाई 25 I equals to, अब के हुन्छ, अब मैले यो टर्मलाई अगाडि लेखेर यो टर्मलाई पछाडि, किनभने यो माइनसमा छ नि त, मतलब 3 बाई 25 e को पावर 3x अनि sin 5x minus e को पावर 3x, यहाँ के छ cos 5x divided by तल के छ 5 छ। अब यहाँबाट हामीले I common लियौँ है, I common लिँदा पनि भयो अथवा जोड्दा पनि भयो। कति हुन्छ त यो 25i plus 9i divided by 25 equals to, यहाँबाट एलसिएम लिँदा पनि भयो, एलसिएम 25 भयो, 3 e को पावर 3x sin 5x minus, अब यहाँ के भयो 5ले यसलाई 25ले कतिचोटि गयो त 5 चोटि गयो, 5 5 जा e को पावर 3x अनि फेरि cos 5x यति भयो। अब यो र यो कति हुन्छ, यो भनेको 9, यो 34 भयो, 34 बाई 25 भयो, अनि यतातिर के भयो आई भयो इक्वल्स टु 3 को पावर 3 अनि e को power 3x sin 5x minus 5 e को power 3x cos 5x divided by 25। अब यो 25 र 25 क्यान्सल भयो, और के भयो यो आई र यो 34 के हुन्छ यता तल जान्छ है, 3 e को power 3x sin 5x minus 5 e 3 को power x cos 5x divided by तल के भयो 34 भयो। अब यहाँनिर कमन लिएर अलिकति यसो मिलाएर लेख्दा पनि हुन्छ, जस्तै कि e को पावर के छ 3x common छ दुइटैमा, भित्र बाँकी रह्यो के भन्दाखेरि 3 sin 5x minus 5 cos 5x divided by 34। अब यहाँ कन्स्ट्यान्ट c सबै गरेपछि कन्स्ट्यान्ट c त सबैमा आउँछ, कन्स्ट्यान्ट c हामीले आफै लेख्नुपर्ने हुन्छ। जस्तै कि यहाँनिर पनि कन्स्ट्यान्ट c लेखिदिउँ। अब यहाँनिर ल यहाँनिर सबैमा कन्स्ट्यान्ट c1, यहाँनिर c1 लेखिदिउँ होइन। त्यस पछाडि कहाँदेखि सुरु भएको छ सबैतिर यो c1 c2 यसो कन्स्ट्यान्ट लेख्दा भइहाल्छ। यो चाहिँ हाम्रो के हो त फाइनल आन्सर हो। कन्स्ट्यान्ट त एउटा टर्म भइहाल्छ एन्सर। यदि तपाईँले पार्ट्स फर्मुला बुझ्नुभएको छैन, कन्फ्युजन छ भने कमेन्ट गर्नुहोला, म पार्ट्स फर्मुलालाई मजाले बुझाइदिन्छु, कुनै भिडियो बनाउँछु। र कुनै कुनै टपिक म्याथसँग रिलेटेड कुनै टपिक तपाईलाई गाह्रो लागेको छ, बुझ्दै बुझेको छैन भने कमेन्ट गर्नुहोला, म कमेन्ट गरेको भिडियोहरू बनाउनेछु। Thank you.